मेरो काम भनेको बस्ने, पम्प लगाउने होइन, बस्ने पम्प लगाउने र यो माछा पऱ्यो भने अब आफ्नो भागा पारेर त्यहाँनिर लाने, अनि भरे चाहिँ माछाको नानीसँग ढेँडो खाने एउटा बसेर चाहिँ अब माछा मार्ने भन्ने त हो के अरे। अब भरे जाने बेलामा अब हिस्सा हुने त होला होइन। अल्छीको काम बल्छी भने त्यो साँच्चै हो रहेछ भनेर चाहिँ भयो। आफू चाहिँ अब माछा नपरेपछि सुत्यो एक दिन सुतिन्छ। अब माछा तानेछ भने भरे ढेँडो काम लाग्यो अरे। माछा तानिन सकिएन भने ठिकै छ, टमाटरको चटनी बनाएर भने काम लाग्छ, ठुलो ठुलो भएर खानु त पऱ्यो। हेलो सम्पूर्णमा नमस्कार, न्यू डे न्यू ब्लगको साथमा म फेरि पनि उपस्थित भइसकेको छु। अहिलेलाई भने हामी यता विजयपुरको खोलामा फिसिङ खेल्नको लागि आएको छौँ। हाम्रो दाइहरू हुनुहुन्छ अगाडि, चाहिँ दाइहरू जानुभएको छ होइन। हामी चाहिँ जाँदैछौँ खोलातिर। खोलामा आज मान्छे बहुत छ है। झर्ने बाटो चाहिँ यही हो। दाइ चाहिँ तल पुगिसक्नुभयो, एकजना चाहिँ उहाँ तल पुगिसक्नुभयो। हाम्रो साधनहरू चाहिँ यहाँ राखेको छ है। माछा लैन्छ है, आज माछा मारिन्छ। माछा चाहिँ छ्याक्क मारेर भरे माछाको झोलसँग है मस्त ढेँडो बनाएर ओडालेर चाहिँ खाइन्छ। आजको दिन चाहिँ योजना चाहिँ यस्तो छ, हाम्रो बहुत ठुलो योजना छ होइन। माछा चाहिँ मार्ने भनेर आएको हो, आउनलाई बरु पर्ने नपर्ने कति हो त्यो आफ्नो ठाउँमा छ होइन। हामी चाहिँ माछा मार्नको लागि आइएछ गाइस है। अरे हेरौँ अब लास्टमा जाने बेला खुलित्तै भएर पो जाने हो कि। बाटो पनि अच्छा रहेछ होइन। हेर्नुहोस् है, यही होला नि सायद बाटो। साथीहरू चाहिँ तल फिसिङ खेलिसक्नु भएको छ होइन। म चाहिँ जाँदैछु खोलामा। ल है ल, फिसिङ खेल्ने गाइज होइन। हेरौँ आज माछा कति पर्छ के गर्छ होइन। परिएछ भने माछासँग चाहिँ भरे ढेँडो खाने योजना छ। योजना सक्सेस कतिसम्म सक्सेस हुन्छ होइन, यो चाहिँ अब पछि थाहा होला भन्नुपर्छ। हेरौँ गाइज, रहेछ यहाँ खोलाको साउन्डसँग यो बर्खायामको बेलामा झुल्नको लागि चाहिँ बहुत रमाइलो छ। हामी चाहिँ माछा मार्न सुरु गरिदियो। बल्छी यतातिर बनाउँदैछ होइन। आज माछा धेरै नै लगिन्छ यहाँ, माछाभन्दा धेरै चाहिँ मान्छे नै छ होइन। मान्छे गयो, मान्छे चाहिँ देखिएन। यतातिर हेर्ने हो भने माछाभन्दा धेरै मान्छे। यो रहमा माछा त्यति छैन होला, तर मान्छे चाहिँ बहुत छ होइन। यतातिर पनि दुईजना हुनुहुन्छ। यतातिर माछा मारेर फुत्कियो भन्ने चाहिँ खबर आयो। त्यो फुत्किएको माछालाई चाहिँ लानै पर्छ आज। यो हो विजयपुरको खोला, विजयपुर है। यता फिट गर्दैछ माछालाई चारा। यो कुखुराको आन्द्रासँग बनाएको यो बल्छी अड्काएको छ होइन। यो चाहिँ यता दाइले बनाउँदै हुनुहुन्छ। यसलाई चाहिँ छ्याक्क अल्छीको काम बल्छी पनि भन्छ। हेरौँ प्रतिक्रिया कस्तो निस्किन्छ हेरौँ है त। यतातिर मान्छे त टन्नै छ, माथि पनि छ होइन। माथि कुनामा यतातिर केटाहरू टन्नै छ। यो केटाहरूले चारवटा पऱ्यो, सानो सानो माछा पाऱ्यो केटाहरूले। ठिक छ ठिक छ, केटाहरूले चाहिँ 6-7वटा मारिसक्यो भन्छ होइन। हेरौँ कस्तो छ प्रतिक्रिया। यतातिर एकजना साथीले चाहिँ बाम पार्न सफल, हेर्नुहोस् है बाम पऱ्यो। ल हेर्नुहोस् नाचेको माछा खुसी भएको पार्यो साथीहरूले माछा।
यहाँबाट चाहिँ ठाउँ परिवर्तन गरेर हामी चाहिँ आइयो माथि। खोचा हेर्ने हो भने काइदा छ गाइस यहाँ है। यतातिर हेर्नुहोस्, यत्रो मजाको चाहिँ खोचा छ होइन। उहाँभित्रबाट आएको यो तपाईँले देख्न सक्नुहुन्छ होइन। उहाँबाट चाहिँ मस्त पानी आएको छ। यहाँ त दुईजना हुनुहुन्छ, हाम्रो साथीहरू हुनुहुन्छ होइन। म चाहिँ मेरो काम भनेको बस्ने, गफ लगाउने होइन, बस्ने गफ लगाउने र यो माछा पऱ्यो भने अब आफ्नो भागा पारेर ट्याक्क लाने अनि भरे चाहिँ माछाको नानीसँग ढेँडो खाने योजना मात्र हो हाम्रो। अरू खासै त्यति धेरै ठुलो योजना चाहिँ होइन। तर पनि यसो परिहालेको खण्डमा भन्ने कुरा हो। तर त्यो पर्ने सम्भावना चाहिँ अलिक कमै देखियो, किनभने यहाँ चाहिँ माछाभन्दा बढी चाहिँ मान्छे देखियो यहाँ होइन, र खासै ठुलो पनि छैन। एकजना मित्रले चाहिँ यहाँ बाम पार्न सफल हुनुभएको थियो, तर बाम चाहिँ म लान्न भन्ने कुरा गर्नुभयो र उहाँले चाहिँ बाम लानु भएन होइन। यता हाम्रो कुनामा बस्नुभएको दाजुले चाहिँ लाने योजनामा भयो र यतातिर साथीहरू चाहिँ दुईवटा पारिसक्यो अरे। यता तिनजना भाइहरू हुनुहुन्छ यतातिर होइन। उहाँहरूले चाहिँ 7-8वटा सानो सानो चाहिँ 7-8वटा पऱ्यो भन्ने कुरा गर्नुभएको छ। हेरौँ भरैसम्मको प्रतिक्रिया कस्तो निस्किन्छ होइन। अब हेरौँ कस्तो हुन्छ। अब हामीले चाहिँ बसेर चाहिँ अब माछा मार्ने भन्ने त हो के अरे, अब भरै जाने बेलामा अब हिस्सा हुने त होला होइन। ठिक छ, बल्छी त तान्नुभयो, माछा पर तान्नुभयो कि त्यतिकै तान्नुभयो? त्यतिकै छैन, तालमेल मिल्यो होइन। यो चाहिँ सुरुङ मार्गभन्दा कम छैन होइन। हेर्नुहोस् है, मजाको सुरुङ छ, मजाको खोला सलल्ल बग्यो, माछा एउटै खितो पऱ्यो होइन होइन, तर पनि आँस मारेको छैन। ल है ल, पऱ्यो पऱ्यो पऱ्यो, ठुलै माछा पऱ्यो कि यी माछा आज छैन। अडिङ्गल देखियो, यसलाई चाहिँ आकाशको फल आँखा तरी मर भन्ने जस्तै रहेछ यहाँ अडिङ्गल, कालो अडिङ्गल। या अब यो कुनै पनि ठाउँमा चाहिँ कुनै पनि ठाउँबाट चाहिँ यसलाई पोल्न सक्ने सम्भावना छैन। यतातिरबाट जाने बाटो त छ, पोल्न त सकिन्छ, पोलेर के गर्ने, झिक्न सकिँदैन। यहाँ तल चाहिँ अब बस्ने कुरो हुँदैन होइन। यसलाई चाहिँ देखियो, अब त्यस्तै हो। ठिक छ, परेवाहरू पनि रहेछ उसलाई हेर्नुहोस् है, ऊ परेवा यहाँ एउटा परेवा आएर बस्छ यतातिर, परेवाको हुल। अल्छीको काम बल्छी भनेको थियो, साँच्चै हो रहेछ भन्ने जस्तो चाहिँ भयो। आफू चाहिँ अब माछा नपरेपछि सुतियो, एक दिन सुतिन्छ। अब माछा तानेछ भने भरे ढेँडो खाम लाग्यो रे। माछा तानिन सकिएन भने अब ठिकै छ, टमाटरको चटनी बनाएर भने नि खाम्ला, ठुलो कुरो भएन, खानु त पऱ्यो। सुतिएछ मजाले। अब ट्याक्क चाहिँ तपाईँको के भन्ने, हाम्रो अब पालामा माछा पर्ला जस्तो छाँट छैन, तान्नेले तानिसके। अब हामी चाहिँ यत्तिकै अब सुत्ने, अब यसो बसी बिहालो, अल्छीको काम पल्छी भने जस्तो गरेर बसियो छ होइन। तपाईँको जानिकन भयङ्कर तरिकाले माछा तानेर ढेँडो मजाले एक थाप्रो चाहिँ एक धार्ने ढेँडो आम्ला भन्ने योजना पनि यत्तिकै तुइएला जस्तो छ। ठिक छ, अब तर पनि हामी यसमा हार मान्नेवाला छैनौँ। हामीले ढेँडो जसरी नै खाइन्छ। अब यो माछा मारेछ भने माछासँग खाम्ला भन्ने मात्र हो, माछा मारिएन छ भने किनेर भने नि खाम्ला, ठुलो कुरो भएन त्यसलाई चाहिँ होइन। अब माछा मार्ने अब बल्छी हान्ने मान्छे पनि अब यहाँ परेन, उतातिर जान्छु भनेर गइसक्यो। मलाई जानिकेर तपाईँको जानिकेर भयङ्कर तरिकाले मलाई चाहिँ त्यति धेरै मतलब छैन। म चाहिँ मजाले बसियो छ, अब सुतियो छ, यसो हन्तै भने हन्तै भनेको छ, यतातिर भनेको छ, उतातिर भनेको छ, गफ लागियो छ, बसियो छ मजाले। तपाईँको जानिकेर आनन्द तरिकाले ड्युटी सकाएर आइयो। मलाई जानिकेर त्यति धेरै माछा परे राम्रो हो, नपरे पनि मलाई मतलब छैन। मलाई चाहिँ तपाईँको जानिकेर यो परे खाम्ला भन्ने हो, ए टेन्सन छैन, ए भरे गएर ढेँडो मजाले ओढालेर आइन्छ।
टेन्सनै छैन, माछा परे पर्छ नपरे पर्दैन। तपाईँको जाने के अरे हामीलाई चाहिँ भगवान् के गर्ने, अब सुतियो छ बसियो छ होइन। अब कुरेको पनि अब धेरै समय भइसक्यो, अब छैन माछा। अब माछा त होला नि, अब खोला माछा नभए कहाँ चाहिँ हुन्छ र होइन। तर पनि माछा अब हामीले नभेटिएपछि मजाले सुतियो छ बसियो छ। अब यसमा चाहिँ हामीले भन्नु केही छैन होइन। अब एकजना यसो साथीले अब यहाँ माल थियो, अब यो माललाई पनि अब लिएर गयो, बल्छी रेडी बनाएर चाहिँ लिएर गइसक्नु भयो। ठिक छ, अब साथीले पारेछ भने खाम्ला, दाजुभाइ मिलेर खाम्ला, नत्र चाहिँ अब ठिकै छ गाइज। खोलाको साउन्ड सुनेर सुतियो छ, आनन्द भयो छ, म चाहिँ हरहर भयो, हरियाली हेरेर बस्न पाइयो छ। तपाईँहरूले चाहिँ के गर्नु पर्यो त भन्दा यो भिडियोलाई अन्तिमसम्म हेरेर यो भिडियो चाहिँ लाइक कमेन्ट सब्सक्राइब गर्नु होला। मैले यो यस्तो भिडियोहरू त यो मैले पहिला पहिला पनि अपलोड चाहिँ गरे नै हो। सिकार खेल्न गयो, सिकारको माको भुत्लो भेटिन्न। अब मान्छे मै अब पनौती हो कि अब माछै नपर्ने हो, सिकारै नपर्ने हो, त्यो मलाई थाहा भएन होइन। यसो सोचेँ मैले, यसो विचार गरेँ, विचार गरे अनुसार चाहिँ म नै पनौती हो अझ जस्तो नि लाग्यो है। खोइ यहाँ साँट छैन गाइस। अब उठेर खाजासाजा नखाइ पनि भएन, खानु त पऱ्यो होइन। ठिक छ, अब यहाँबाट निस्केर खानु पर्ला पनि जस्तै पनि भयो। भोकले हान्ने हो, भोकले हानेपछि अब खोइ अब खासै पहिचान मैले देखिनँ गाइस, निस्किने अब गाइस। हाम्रो यो माछा मार्ने कार्यक्रम यहीँ स्थगित भयो। अब चाहिँ यो माछा मारेर खाम्ला भन्नु त्यस्तै भयो। बरु प्रदीप चोकतिर गएर आधा किलो किनेर ल्याए फाइदा हुन्छ अब है। त्यसले गर्दा आजको हाम्रो यो माछा मार्ने कार्यक्रम हाम्रो चाहिँ अब झन् झन् अन्त्यमा पुगेर अब यो अन्त्यमा झन् झन्डै होइन, अब यसलाई चाहिँ अन्त्येष्टि गर्दैछौँ हामी आजदेखि। अब आजको दिनलाई भनौँ यो माछा मार्ने कार्यक्रम यहीँ चाहिँ समापन गरेर हामी चाहिँ आफ्नो घरतर्फ लाग्दैछौँ। हेर्नुहोस् है, लास्टमा चाहिँ प्लेन आएर हेर्नुहोस् है ल्यान्डिङ हुँदैछ। यो पोखराको अन्तर्राष्ट्रिय विमानस्थलमा चाहिँ ल्यान्डिङ हुँदैछ होइन। ठिक छ, अब यही हेरियो छ बसियो छ, अब हामीलाई के छ र होइन, हामीलाई केही हुनेवाला छैन। हामी चाहिँ लागियो गाइस। अब माछा पनि मारियो, अब माछा मार्न नसकिए पनि घर गएर ढेँडो ओढाएर चाहिँ खाइन्छ है गाइस। अहिलेलाई चाहिँ हाम्रो भिडियो यहीँसम्म आएर चाहिँ अन्त्य हुन्छ भन्ने जानकारी गराउन चाहन्छु होइन। मेरो युट्युब च्यानललाई लाइक कमेन्ट सब्सक्राइब चाहिँ गर्न पक्कै नबिर्सिनु होला है। भिडियो हेरेर प्रतिक्रिया दिनु भन्न हुन्थ्यो, अब छैन केही पनि। अब ठिक छ, अब हजुरहरूले चाहिँ लाइक गरेर अब सब्सक्राइब गरिदिनु भयो भने चाहिँ थप हौसला मिल्नेछ। अहिलेलाई हाम्रो भिडियो यहीँ अन्त्य गर्न चाहन्छु गाइस, बाई बाई।